दर्शकबिन नमस्ते सम्पूर्णलाई, राधे राधे, सेवा सेवा र टाइसडेले झोले जोजोलोपा लासो फ्याफुल्ला भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन आज चाहिँ मैले एकजना हाम्रो दिपक नेपाल हुनुहुन्छ, हाम्रो दाई, सर्प उद्धार गर्नुहुन्छ उहाँ चाहिँ सधैँभरि, र यति धेरै डेन्जर सर्पहरू चाहिँ उहाँले उद्धार गर्नुहुन्छ कि सबैभन्दा पहिला यो छोटो क्लिप हेर्नुहोस्। उहाँ यस्तो रिस्क लिएर चाहिँ उहाँले एउटा सर्पलाई उद्धार गर्दै हुनुहुन्छ। दर्शकबिन छोटो क्लिप हेर्नुहोस्।
ल हेर्नु।
दर्शकबिन तपाईँहरूले यो क्लिप हेरिसक्नु भएको छ होइन। उहाँ चाहिँ दिपक नेपाल, उहाँको नाम दिपक नेपाल हो। उहाँ चाहिँ नेपालभरि होइन धेरै सर्प उहाँ चाहिँ जहाँ जहाँबाट फोन आउँछ त्यहाँ त्यहाँ चाहिँ उहाँ जानुहुन्छ सर्प उद्धार गर्नको लागि। उहाँले यति धेरै रिस्क लिएर होइन, यति धेरै डेन्जर डेन्जर यस्तो विषालु सर्पहरू, हरेक सर्प जुनसुकै जातका सर्पहरूलाई पनि उहाँले चाहिँ उद्धार गर्ने काम गर्नुहुन्छ। जो सर्पहरू चाहिँ गाउँमा आएर चाहिँ होइन अब गाउँ घरभित्र छिर्दिने र त्यहाँको भनौँ न समुदायमा वरपर जिल्लामा जतासुकै पनि जहाँसुकै अफिस भनौँ जुनसुकै ठाउँबाट उहाँलाई फोन गरे तापनि उहाँ चाहिँ दिपक नेपाल सर जानुहुन्छ। तर यति धेरै रिस्क लिएर चाहिँ उहाँले यस्तो काम, यति राम्रो काम गर्नुभएको छ। हाम्रो दिपक नेपाल सरलाई धेरै धेरै धन्यवाद छ। उहाँले यति धेरै सेवा गर्नुभएको छ होइन। उहाँले भन्नुहुन्छ जो पाए त्यही तपाईँहरूलाई सर्प पक्रिने यदि नलेज छैन, तपाईँहरूलाई चाहिँ सर्पको बारेमा केही थाहा छैन भने तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। तपाईँले फोन गर्नुहोला मलाई, म तपाईँहरूको लागि हर टाइम, हर कुनै टाइम, जोसुकै जुनसुकै टाइम पनि म तपाईँहरूको लागि सेवा दिन तयार छु। मेरो फ्री सेवा हो, मलाई कुनै पैसा चाहिँदैन, कुनै चार्ज चाहिँदैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ दर्शकबिन। र तपाईँहरूको घर वरपर जहाँसुकै पनि यस्तो सर्प, जुनसुकै जातका सर्पहरू जो झन् तराई एरियामा त झन् धेरै जातका सर्पहरू हुन्छन्, गोमनदेखि लगेर हरेक जात जातिका सर्पहरू हुन्छन् होइन। त्यहाँ त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले फोन गर्न सक्नुहुन्छ हाम्रो दिपक नेपाल सरलाई। उहाँको युट्युब च्यानल पनि छ, दिपक नेपाल भनेर चाहिँ तपाईँले सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। र दर्शकबिन उहाँको यो कामलाई एकदमै सलाम छ। बिचरा उहाँले यति धेरै रिस्क मोलेर चाहिँ रिस्क लिएर यस्तो काम गरिराख्नु भएको छ होइन। जिल्ला जिल्लामा गाउँ गाउँमा गएर चाहिँ उहाँले सर्प उद्धार गरेर त्यसदेखि पछाडि वरपरको जङ्गलमा भन्दा पनि उहाँले चाहिँ सरकारी जङ्गलहरू जहाँ चाहिँ सामुदायिक वन छ उहाँ त्यहाँ लगेर चाहिँ उहाँले चाहिँ सर्पलाई छोडिदिने गर्नुभएको छ। र प्रहरी अथवा आर्मी होइन उहाँहरूलाई फोन गरेर बोलाएर वनको जो वन सम्बन्धी चाहिँ जो वनमा कार्यरत हुनुहुन्छ कर्मचारी उहाँलाई पनि बोलाएर चाहिँ उहाँले सर्पलाई लगेर उहाँले उद्धार गर्ने काम गर्नुभएको छ। दर्शकबिन एकदमै सलाम छ हाम्रो दिपक नेपाल सरलाई। उहाँको यो सपोर्टको लागि चाहिँ मैले यो भ्लग भिडियो बनाएको। दर्शकबिन तपाईँलाई यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गरिदिन नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog.